नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। अधिकांश सरकारी कार्यालयको लेखा परीक्षण सकियो, प्रक्रिया बिना खर्च गर्ने प्रवृत्ति देखियो। चालु आर्थिक वर्षमा कुल राजस्व संकलनको लक्ष्य पूरा, खर्च बढी हुँदा राजस्व संकलनको स्रोत बढाउनु पर्ने। र शेयर बजारमा परिसूचक नेप्से बढ्यो, परिसूचक बढे पनि कारोबार रकम भने घट्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
एभरेस्ट होटलका सञ्चालक मस्कुर अहमद लारी 21 वर्ष अघिको लागू औषध तस्करी मुद्दामा पक्राउ परेका छन्। महानगरीय प्रहरी कार्यालय र महानगरीय प्रहरी वित्त महाराजगंजको टोलीबाट लारीलाई महाराजगंजबाट आज पक्राउ गरेको हो। 2053 सालमा जर्मनीको फ्र्याङ्कफर्ट विमानस्थलमा बरामद भएको 250 किलो चरेसमा उनको संलग्नता खुलेको थियो। लारीलाई प्रहरीले पक्राउ गर्न नसकेको भन्दै जिल्ला अदालतको तामेलीमा राखिएको मुद्दा अदालतबाट पुनः 2068मा सुनवाई भएपछि उनी विरुद्ध पक्राउ आदेश जारी भएको थियो। कोहलपुर उद्योग वाणिज्य संघको आयोजनामा शनिबारदेखि फागुन 8 गतेसम्म सञ्चालन हुने कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सव 2074 को तयारी अन्तिम चरणमा पुगेको छ। महोत्सवको तयारीका बारेमा पत्रकार सम्मेलन गरी महोत्सवको सम्पूर्ण कामहरू अन्तिम चरणमा पुगेको कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सव 2074 मूल समारोह समितिका संयोजक चक्रबहादुर अधिकारीले बताएका छन्। देश निर्माणमा उद्योग र व्यापारको आवश्यकता, व्यावसायिक हितसँगै सामाजिक एकता भन्ने मूल नाराका साथ महोत्सव सञ्चालन गर्न लागि उनले जानकारी दिए। माघ 26 गतेबाट फागुन 8 गतेसम्म सञ्चालन हुने प्रदेश स्तरीय पाँचौं स्याङ्जा महोत्सव 2074 को तयारी पूरा भएको छ। स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघ स्याङ्जाले पत्रकार सम्मेलनको आयोजना गरी महोत्सवको तयारी पूरा भएको जानकारी दिएको हो। स्याङ्जा महोत्सवको आधार पर्यटन र कृषि नै आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल नाराका साथ 12 दिनसम्म सञ्चालन हुने महोत्सवमा सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी हुनेछ। महोत्सवमा 300 स्टल र 8 करोड़ बराबरको कारोबार हुने र 3 लाख दर्शकले महोत्सवको अवलोकन गर्ने आयोजकले विश्वास लिएको छ। बिहिबार सुन चाँदीको मूल्य घटेको छ। बुधबार प्रति तोला 57,100 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 500 रुपैयाँले घटेर प्रति तोला 56,600 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि बुधबारको तुलनामा 500 रुपैयाँले घटेर प्रति तोला 56,300 रुपैयाँमा कारोबार भएको छ। चाँदी बुधबारको तुलनामा 10 रुपैयाँले घटेर प्रति तोला 735 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,525 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,270 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कतिपय कम्पनीहरूले वित्तीय विवरण समेत सार्वजनिक गरेका छन्।
वेस्ट फाइनेन्सले चालु आर्थिक वर्ष 2074-75 को दोस्रो त्रैमासमा 3 करोड़ 59 लाख रुपियाँ कमाएको छ। 28 करोड़ 66 लाख रुपियाँ चुक्ता पुँजी भएको वेस्ट फाइनेन्सले 20 करोड़ 49 लाख रुपियाँ कर्जा लगानी गरेको छ। खुद ब्याज आमदानीमा 26.64% बढेर 1 करोड़ 21 लाख रुपियाँ पुगेको छ भने सञ्चालन मुनाफा 2 लाख रुपियाँ कमाएको छ। कम्पनीको जोखिमयुक्त सम्पत्ति 61.87%, प्रति सेयर आमदानी 12 रुपियाँ 54 पैसा, प्रति सेयर नेटवर्थ 70 रुपियाँ 53 पैसा रहेको छ।
नयाँ नेपाल लघुवित्त विकास बैंकले दोस्रो त्रैमासमा खुद मुनाफा 8 लाख रुपियाँ कमाएको छ। गत वर्षको सोही अवधि भन्दा 82%ले नाफा घटेको हो। 2 करोड़ रुपियाँ चुक्ता पुँजी भएको नयाँ नेपाल लघु वित्तले 25 करोड़ 16 लाख रुपियाँ कर्जा लगानी गरेको छ। बैंकको खुद ब्याज आमदानी 7.51%ले घटेर 90 लाख रुपियाँ पुगेको छ भने सञ्चालन मुनाफा 75%ले घटेर 34 लाख रुपियाँ पुगेको छ। बैंकको प्रति सेयर आमदानी वार्षिक 8 रुपियाँ 16 पैसा छ भने प्रति सेयर नेटवर्थ 224 रुपियाँ 28 पैसा रहेको छ। 160% हकप्रत बिक्री गर्ने क्रममा रहेको प्राइम लाइफ इन्सुरेन्स कम्पनीले उक्त हकप्रत समेत पाउने गरी गत वर्षको नाफाबाट 19 करोड़ 83 लाख रुपियाँ बराबरको बोनस सेयर दिने भएको छ। कम्पनी सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजी 61 करोड़ 2 लाखको 32.5%का दरले कायम हुने गरी 19 करोड़ 83 लाख 15 हजार रुपियाँ बराबरको बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। साथै कम्पनीले कर प्रयोजनका लागि आवश्यक रकम नगद लाभांश समेत दिने भएको छ। हकप्रत निष्कासन पश्चातको चुक्ता पुँजीमा बोनस दिने भएकाले लगानीकर्ताले भने 12.5%ले बोनस सेयर पाउनेछन्।
महालेखा परीक्षकको कार्यालयले पहाडी र हिमाली जिल्लाका सरकारी कार्यालयको लेखा परीक्षणमा अपारदर्शिता देखिएको जनाएको छ। 3000 भन्दा बढी कार्यालयको लेखा परीक्षण आर्थिक अनियमितता, लापरवाही र प्रक्रिया नपुर्याई खर्च भएको देखिएको हो।
महालेखा परीक्षकको कार्यालयले मुलुकका पहाडी र हिमाली 47 जिल्लाका 3200 सरकारी कार्यालयको लेखा परीक्षण सन्तोषजनक नरहेको जनाएको छ। 3200 सरकारी कार्यालयको लेखा परीक्षण गर्दा खासै आर्थिक अनियमितता भएको पाइएको छ। सरकारी मातहतका 5500 कार्यालयको आर्थिक वर्ष 2073-74 को लेखा परीक्षण गर्ने क्रममा पुस मसान्तसम्म 3200 कार्यालयको लेखा परीक्षण सकिएको छ। यसभन्दा अघि लेखा परीक्षण नगराएका कार्यालयहरूको लेखा परीक्षणमा सबैभन्दा बढी आर्थिक अनियमितता देखिएको छ।
अहिले हामीहरूले दुईटा चरणमा गरेर 47 जिल्लाको लेखा परीक्षण सम्पन्न गर्दा भनौँ न एकदमै के पनि नदेखिएको भन्ने खालको निकायहरू चाहिँ मतलब फेला पार्न मुस्किल छ। त्यसरी भन्छु मैले, फेला पार्न मुस्किल छ। केही न केही त्रुटिहरू छ त्यहाँ। अब हिनामिनाइ गरेको, हानि नोक्सानी गरेको भन्ने नै मात्र हुँदैन, तर केही न केही भनौँ न केही प्रक्रियाहरू नमिलेको, अनियमितताहरू भएको, यस्तो केही न केही चाहिँ त्रुटिहरू सबै नै ठाउँमा जस्तो देखिएको छ।
लेखा परीक्षण भएका सबै कार्यालयमा प्रक्रिया नपुर्याई खर्च गर्ने प्रवृत्तिका कारण आर्थिक अनियमितता बढी भएको पाइएको हो। 400 भन्दा बढी क्षेत्रमा बेरुजु रहेको र प्रत्येक वर्षको खर्चको 7% सम्म बेरुजु देखिएको छ। राष्ट्रिय बीमा संस्थान, नागरिक लगानी कोष, त्रिभुवन विश्वविद्यालय र नेपाल पर्यटन बोर्ड लगायतका ठूला कार्यालयमा पनि लेखा परीक्षणको अवस्था राम्रो देखिएको छैन। यी संस्थाहरू मध्ये कतिपय संस्थाहरूको लेखा परीक्षण लामो समयसम्म नगराइएकोले लेखा परीक्षण गर्न समस्या देखिएको छ।
अब यो चाहिँ गत विगत वर्षदेखिकै हेर्दै रहनु भन्दाखेरि अहिलेसम्म करिब करिब झन्डै सरकारी क्षेत्रमा मात्रै 400 अर्बभन्दा बढीको चाहिँ बेरुजु छ, अनियमितता भएको देखिएको छ र प्रत्येक वर्षको खर्चको 7% सम्म जस्तो चाहिँ बेरुजुहरू देखिया छ, अनियमितताहरू देखिया छ। त यसपटक अलिक डेप्थमा हामीहरूले हेर्या हुनाले अब यो घट्ने भन्दा पनि अझ बढ्ने हो कि भन्ने चाहिँ मलाई लागेको छ।
विगतका वर्षमा कम जोखिम भएका संस्था भनेर लेखा परीक्षण नगरिएका कार्यालयमा सबैभन्दा बढी आर्थिक अनियमितता देखिएको छ। अनियमितता र प्रक्रिया नपुर्याई खर्च भएको पाइएका कार्यालयमा लेखा परीक्षणमा खटिएका टोलीले सम्बन्धित कार्यालयका प्रमुखलाई स्पष्टीकरण सहित 35 दिनभित्र जवाब खोज्ने गरेको छ। महालेखाले विगतमा कम जोखिम भन्दै आधा भन्दा बढी सरकारी कार्यालयको लेखा परीक्षण गरेको थिएन। यसपटक सबै कार्यालयमा लेखा परीक्षण गरेकाले आर्थिक अनियमितता भएको देखिएको हो।
चालु आर्थिक वर्ष 2074-75 को प्रथम 6 महिनामा कुल राजस्व संकलनको लक्ष्य पूरा भएको छ, तर मुख्य मुख्य कर राजस्वका स्रोतको लक्ष्य भने पूरा भएका छैनन्। अर्थ मन्त्रालयले 6 महिनामा 3 खर्ब 35 अर्ब भन्दा माथि राजस्व उठेको जनाएको छ।
अर्थ मन्त्रालयले चालू आर्थिक वर्षको 6 महिनामा 3 खर्ब 35 अर्ब 10 करोड़ रूपैयाँ राजस्व संकलन गरेको छ। मन्त्रालयले 3 खर्ब 34 अर्ब 14 करोड़ 30 लाख रूपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। मन्त्रालयले पुस मसान्तसम्ममा 100.29% राजस्व संकलन गरेको छ। यो संकलन रकम गत वर्षको तुलनामा 120.73% ले बढी हो।
राजस्वतर्फ पुस मसान्तसम्मको हाम्रो असुलीलाई हेर्दा हामी एग्रिगेटमा 100% भन्दा माथि नै छौँ। 100.229 को चाहिँ प्रतिशत हाम्रो असुली छ। यसमध्येमा यो खर्च चाहिँ गत वर्षको यही अवधिको तुलनामा यो 120.73% को वृद्धि हो भनेको 20.73% यसमा वृद्धि छ। यो पुस मसान्तसम्मको हाम्रो लक्ष्य 334 अरब 14 करोड 30 लाख 60 हजार थियो। त्यसमध्ये हामीले चाहिँ 335 अरब 10 करोड 6 हजार चाहिँ हामीले सङ्कलन गरेका छौँ।
सरकारका खर्चका शीर्षक बढे पनि राजस्व संकलनका स्रोतहरू बढ्न नसकेको र यसलाई बढाउन सरकारले राजस्व वृद्धिका नयाँ स्रोतको पहिचान गर्नुपर्ने पोखरेलले बताए। देश संघीयतामा गइसकेको अवस्थामा स्थानीय तथा प्रादेशिक सरकारका आ आफ्ना क्षेत्रको राजस्वको स्रोत पहिचान गर्नुपर्ने, राजस्वको नयाँ स्रोत कहाँबाट बढाउन सकिन्छ भन्ने विषयमा छलफल गरी नयाँ स्रोतको खोजी गर्ने र सरकारले प्रशासनिक सुधार गर्नुपर्ने देखिन्छ।
सङ्घीय सरकारको हिसाबले राजस्वको स्रोतमा अहिले राजस्व कहाँबाट बढाउन सकिन्छ भन्ने सन्दर्भमा दुईटा चाहिँ क्षेत्र हुन सक्छन्। एउटा नयाँ स्रोतको खोजी, अर्को हुनसक्छ प्रशासनिक सुधार। अहिले भइरहेकै राजस्व संरचनामा कहाँ सुधार गर्न सकिन्छ, कम्प्लायन्स बढाउन सकिन्छ भन्ने हो। त्यो हामीले चाहिँ करको परिपालनाबाट नै कर सङ्कलन बढाउने एउटा स्ट्राटेजी हो भने अर्को चाहिँ राजस्वका थप नयाँ क्षेत्रहरूको पहिचान गर्ने र त्यसलाई विश्लेषण गरेर नयाँ कर लगाउन सकिन्छ सकिन्न, उपयुक्त छ कि छैन भनेर खोज्ने हो।
सरकारले पुँजीगत खर्चको गति बढाउन नसक्दा त्यसले राजस्व संकलनमा पनि असर पुगेको अर्थ मन्त्रालयले स्वीकार गरेको छ। राजस्वको दायरा बढाउन मन्त्रालयले राजस्व कार्यालयहरू, राजस्व विभागहरूलाई राजस्व संकलनमा थप कडाई गर्न निर्देशन दिएको छ। अहिले भइरहेकै संरचनामा सुधार गरी कर तिर्ने गरी करको परिपालनाबाट कर संकलन बढाउन तथा नयाँ स्रोतको पहिचान गरी विश्लेषण गर्न जरुरी छ। होइन भने आर्थिक भार बढ्ने तर आमदानी नबढ्ने हो भने मुलुकमा बजेट घाटा बढ्न सक्ने चुनौती देखिन्छ।
अमेरिकी शेयर बजारमा एक दशक यताकै उच्च गिरावट आएपछि विश्वभरको शेयर बजार दबावमा परेको छ। बिहिबार भने विश्व शेयर बजारमा मिश्रित नतिजा देखिएको छ। युरोपको शेयर बजार घटिरहेको छ।
अमेरिकी परिसूचक डाउ जोन्स इन्डस्ट्रियल एभरेज बुधबार पनि गिरावट आयो भने बिहिबार समेत दबावमा छ। बुधबार S&P 500 मा पनि 0.5% को गिरावट छ। विश्वभरका शेयर बजार इतिहासकै उच्च बिन्दुमा पुगेकाले बजारमा करेक्सन आएको विश्लेषकहरूले बताइरहेका छन्। यो साता अमेरिकी शेयर मार्केटमा देखिएको परिवर्तनको प्रभाव युरोप र एसियाका अधिकांश बजारमा पनि देखिएको छ। बिहिबार एसियाका अधिकांश बजार बढेका छन्। युरोपको बजार अझै गिरावट अवस्थामा छ। जापानको निक्की 225 मा बिहिबार 1.13% को वृद्धि रहेको छ। अस्ट्रेलियाको बजारमा पनि सुधार आएको छ। चीनको बजार घटेको छ भने हङकङ र भारतको बजारमा सुधार देखिएको छ। भारतमा बजेट आएपछि बजारमा लगातार गिरावट आएको थियो। चीनको सांघाई कम्पोजिट इन्डेक्समा 1.43% को गिरावट छ भने हङकङको ह्याङस्याङमा 0.29% को वृद्धि छ। भारतीय बजारमा पनि आगामी वर्षका लागि ल्याइएको बजेटमा करका दायरा बढाइएको भन्दै लगानीकर्ताले बिक्री चाप बढाएका थिए, तर बिहिबार त्यसमा सकारात्मक देखिएको छ। यता युरोपियन बजार पनि बिहिबार ऋणात्मक भएको छ। युरोपमा भएका सूक्ष्म आर्थिक क्रियाकलापका कारण बजार प्रभावित भइरहेको छ। लन्डनको FTSE 100, फ्रान्सको क्याक 40, जर्मनीको डाक्स लगायतका परिसूचकमा गिरावट आएको हो।
शेयर बजारमा परिसूचक नेप्से बढेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव सिर्जना हुँदा ब्याजदर बढ्न गई शेयर बजार प्रभावित भएको छ। बिहिबार परिसूचक बढे पनि कारोबार रकम घटेको छ।
बुधबार 12 अंकले ओह्रालो लागेको शेयर बजार परिसूचक नेप्से साताको अन्तिम दिन बिहिबार 9.01 अंकले बढेर 1391.03 अंकमा आइपुगेको छ। नेप्से बढेसँगै क वर्गका कम्पनीहरूको मापक सेन्सिटिभ परिसूचक पनि वृद्धि भएको छ। बिहिबार 2.04 अंकले वृद्धि भई 294 अंकमा बन्द भएको छ। बिहिबार नेप्से परिसूचक सकारात्मक देखिए पनि कारोबार रकममा बुधबार भन्दा कमी आएको छ। बिहिबार 152 कम्पनीको 6,86,463 किता शेयर खरिद बिक्री हुँदा 26,85,30,402 रूपियाँको शेयर किनबेच भएको छ। शेयरमा कारोबार निरन्तर कमी आउँदा दोस्रो बजारमा लगानीकर्ताको आकर्षण घट्दै गएको बजार विज्ञहरूले तर्क दिएका छन्। बिहिबार बजारमा उच्च कारोबार हुनेमा नेपाल बैंक लिमिटेड रहेको छ। बुधबार 1.75 अर्बको एफपीओ निष्कासन गर्ने सूचना बाहिरिएको बैंकको दोस्रो बजारमा बिहिबार 2 करोड़ 41 लाख रूपियाँको शेयर किनबेच भएको छ। बैंकको शेयर कारोबार उच्च भएसँगै शेयर मूल्यमा पनि 3 रूपियाँको मूल्य वृद्धिसँगै अन्तिम कारोबार 349मा भएको छ। बजार सकारात्मक भएसँगै सूर्योदय लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य सबैभन्दा बढी 9.96% बढेर 1479 रूपियाँमा कारोबार भएको छ। त्यस्तै कालिका माइक्रो क्रेडिटको शेयर मूल्य मात्र 4.36% बढेको छ। सर्वाधिक गुमाउनेमा आरएसडीसी लघुवित्त संस्थाका लगानीकर्ता रहेका छन्। यस लघुवित्तको शेयर मूल्य 9.98% घट्न गएको छ।
माघ 26 गतेबाट फागुन 8 गतेसम्म सञ्चालन हुने प्रदेश स्तरीय पाँचौं स्याङ्जा महोत्सव 2074 को तयारी पूरा भएको छ। यसै सम्बन्धमा स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष र निवर्तमान अध्यक्षसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
सर्वप्रथम म उद्योग वाणिज्य संघका अध्यक्ष उहाँ भर्खरै निर्वाचित हुनुभएको छ विक्रान्त श्रेष्ठलाई प्रश्न सोध्न चाहन्छु र यो स्याङ्जा महोत्सवको उद्देश्य के हो?
स्याङ्जा महोत्सवको आधार कृषि र पर्यटन नै आर्थिक विकासको समृद्धिको पूर्वाधार हैन। हामीले चाहिँ यसको मेन उद्देश्य भनेको नै हामीले चाहिँ त्यहाँ रहेका कृषि उपज, त्यहाँको उद्यमशीलता, अब त्यहाँको चाहिँ स्थानीय प्रडक्टहरूलाई चाहिँ हामीले चाहिँ नेपालमा चिनाउने हाम्रो एउटा चाहिँ जमर्को हो एउटा।
यहाँले भनिरहनु भएको छ यो उद्देश्य भनेको स्थानीय कृषिको तथा उत्पादनको प्रवर्धन गर्ने र यो अहिले मेला महोत्सवको मौसममा सबैतिर यही भनिरहेको छ, तर पनि प्रवर्धन भएको पाइँदैन नि।
हाम्रो स्थानीय प्रडक्ट स्याङ्जा जिल्लाको चाहिँ उत्कृष्ट प्रडक्ट उत्पादन भनेको कफी, सुन्तला, अदुवा, यीहरू हेर्नुहोस् हामीले धेरै राम्रो मार्केट छ हाम्रो अल नेपालमा। यसलाई त अझै हामीले यो महोत्सवमा त्यसको नारा, मूल नारा बनाएर हामीले यसलाई चाहिँ यो मेरो कार्यकालमा, हाम्रो कार्यकालमा हामीले चाहिँ यो हामीले चाहिँ निर्यात गर्नेछौँ विदेश कफी र सुन्तला। हेर्नु होला यो 3 वर्ष कार्यकालमा हाम्रो निवर्तमान अध्यक्षजी हुँदा पनि यो सुन्तलामा चाहिँ बाहिर चाइना जाने कुराहरू भइरहेको थियो, तर क्वारेन्टाइनको कुरामा चाहिँ नमिलेको भएर त्यो अलिकति स्टप भयो होइन। त्यसलाई मैले फेरि अगाडि बढाउनेछु त्यो कुरालाई। अब त्यो हुन्छ होइन, हामीले गर्नेछौँ, कोसिस गर्ने हो, हामी त कोसिस गर्दैछौँ। यो पनि त्यही महोत्सव पनि त्यही कोसिस अन्तर्गत नै रहेको छ।
नवराज सुवेदी पनि हुनुहुन्छ, उहाँलाई मेरो प्रश्न, तपाईँको पालामा पनि स्याङ्जा महोत्सवको आयोजना गर्नुभयो र अहिले पनि तपाईँ त्यसमा जिम्मेवार पदमा हुनुहुन्छ र अहिलेको महोत्सवको बारेमा बताइदिनुहोस् न।
अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो, हामी त्यहाँ सुन्तला स्याङ्जा, हामी सुन्तला अहिले हामीलाई अलिकति अप्ठ्यारो भइसक्यो, किनभने हामीले अलिक पहिला गर्ने महोत्सव गर्दै थियौँ माघको 11बाट। हामीले यो निर्वाचन प्रक्रियाले गर्दा हामी ढिलो भएर माघ 26 ल्याउँ, अलिकति सुन्तला सिजन सिद्धिसकेको छ। त्यही पनि हामी त्यहाँको उत्कृष्ट व्यवसायीहरूसँग समन्वय गरेर सुन्तला अनि कफी भनिसक्नुभयो अध्यक्षज्यूले। कफी हेर्नुहोस्, अहिले हाम्रो कफी जापान गइराखेको छ। हामी त्यहाँको कफी हामी के भएसम्म गरेका छौँ भने महोत्सवमा आउने हाम्रा प्रत्येक चाहिँ दर्शकहरूलाई हामीले त्यो एउटा स्टलमा कफी निशुल्क पिलाउने, स्याङ्जाको अर्गानिक कफी। तपाईँहरू सबैलाई म यही मञ्चबाट पनि निमन्त्रणा गर्न चाहन्छु निवर्तमान अध्यक्षको हैसियतले।
अध्यक्षज्यूले पनि निमन्त्रणा गरिसक्नुभयो। र तपाईँको त्यो कफी, अर्ग्यानिक कफी, सुन्तला, अदुवा हामीसँग प्रशस्त उत्पादन हुने त्यो सम्भावनाहरू छन् स्याङ्जामा।
स्याङ्जा जिल्ला कृषि र पर्यटनको राम्रो सम्भावना भएको जिल्ला हो र यो पाँचौं स्याङ्जा महोत्सवले त्यसमा कस्तो प्रभाव पार्छ?
स्याङ्जाको तपाईँको प्याराग्लाइडिङदेखि लिएर हामीले त्यहाँ एउटा स्टलहरू यस्तो व्यवस्था गरेका छौँ, अहिले पनि गरेका छौँ हामीले। अहिलेको यो हामी पर्सि माघ 26बाट गर्ने महोत्सवमा हामीले त्यहाँ फोटो प्रदर्शनी होइन, फोटो प्रदर्शनी, स्याङ्जाका प्रसिद्ध धार्मिक स्थलहरूको फोटो प्रदर्शनी र हामीले स्टल पनि उपलब्ध गराएका छौँ ग्रामीण पर्यटनको लागि। सिरुबारी देशकै चाहिँ नि होइन, पहिलो ग्रामीण पर्यटन केन्द्र स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूले उद्घाटन गर्नुभएको ग्रामीण पर्यटन केन्द्रको त्यो एउटा हामीले स्टल पनि राख्दैछौँ। त्यहाँ उहाँहरूलाई सबैलाई बोलाएका छौँ र त्यसले त धेरै त्यो महोत्सवमा त अब सुन्तला अदुवादेखि लिएर हामीले सागसब्जी किसानहरूलाई सागसब्जी, मुला, काउली होइन, खसी, बोका, राँगा जम्मै सबै आमन्त्रण गरेका छौँ र उत्कृष्ट जसले ल्याउँछ त्यसलाई पुरस्कृत पनि हामी गर्छौँ।
म फेरि प्रश्न वर्तमान अध्यक्ष विक्रान्तजीलाई गर्दैछु। कृषि पर्यटन प्रवर्धनका लागि स्याङ्जा उद्योग वाणिज्य संघले गरेको यो पाँचौं महोत्सवले त्यसमा कस्तो सघाउ पुग्ला?
सघाउ पुग्ने कुरामा त हामी 100% विश्वास लिन्छौँ। के गर्दै हुनुहुन्छ, के गरिरहेछ उद्योग वाणिज्य संघले भन्दा सबभन्दा पहिला उहाँहरूलाई चाहिँ निशुल्क हामीले स्टल उपलब्ध गराउँछौँ कृषि उपजलाई, घरेलु उत्पादनलाई। उहाँले हाम्रो निवर्तमान अध्यक्षले भने जस्तै अब त्यहाँ उहाँको उत्कृष्ट उत्पादनहरू जुन छ, हामीले 10 जना कृषक, उत्कृष्ट कृषकहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने योजना छ, कार्यक्रममै रहेको छ। हामीले त्यही उहाँहरूलाई पुरस्कृत गर्छौं र सम्मान पनि गर्छौं र उहाँहरूले ल्याउनु भएको उत्पादनहरूलाई पनि हामीले चाहिँ पुरस्कार दिन्छौं। यसरी हामीले टेवा दिँदैछौँ उहाँलाई।
निवर्तमान अध्यक्ष नवराजजीलाई यो प्रश्न सोध्न चाहन्छु। स्याङ्जा महोत्सवमा दर्शक आउने आधार के देख्नु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो कमलजी। कस्तो थियो भने हामीले 72 सालमा महोत्सव गर्दा भूकम्पले मुलुक थिलाथिला परेको थियो र नाकाबन्दले थिलाथिला परेको अवस्था थियो। गाउँबाट जस्तै वरस्टीबाट स्याङ्जा आउनलाई 100 रुपियाँ मोटर भाडा 200 रुपियाँ तिर्नु पर्थ्यो र गाडी पर्याप्त हुँदैन थियो। गाउँबाट एउटा गाउँबाट एउटा जीप भन्दा चल्दैन थियो। अत्यावश्यक मानवीय सामानहरू चाहिने बेलामा मात्रै गाडीहरू चल्ने। त्यस्तो बेलामा पनि हामीले महोत्सव सफल गर्यौं 72 सालमा, यातायातको सर्वसुलभ नहुँदा। अहिले त हामी यति आशावादी छौं, यति राम्रो प्रचार प्रसार भएको छ हाम्रो अहिले, हामी त धेरै आशावादी छौं। अहिले हामीले असाध्यै राम्रो अद्वितीय महोत्सव गर्दैछौं र स्याङ्जाली जनताहरूको, स्याङ्जालीमा बुवा आमा दाजुभाइहरूको असाध्यै माया छ।
वर्तमान अध्यक्षलाई सोध्न चाहन्छु, यो पटक पाँचौं स्याङ्जा महोत्सवमा आर्थिक कारोबार कति हुने अनुमान छ यहाँको?
यस्तो जब जब स्टलहरू 300 स्टल हो, त्यो अहिले मैले बोले 300 स्टलमा चाहिँ त्यो हाम्रो कृषि घरेलु उत्पादनहरूलाई 50वटा स्टल हामीले चाहिँ लिएका छौँ। 50वटा स्टलहरू हामीले लिएका छौँ र त्यो स्टल चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि निशुल्क रूपमा हामीले चाहिँ यो कृषकहरूलाई उपलब्ध गराउने, घरेलु उद्यमीहरूलाई उपलब्ध गराउने कुरा छ। अब कति दर्शक आउला भन्ने कुरामा चाहिँ हामीले करिब करिब 3 लाख दर्शकको हामी अपेक्षा गरेका छौँ र चाहिँ आम्दानी 8 देखि 10 करोडको यो कारोबार हुने कुरामा छ। अब आम्दानी कति भन्दा त उहाँ के अरे हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, 50 लाख रुपियाँको हामीले यो टार्गेट राखेका छौँ।
मुलुकभर विभिन्न औद्योगिक तथा व्यापारिक महोत्सवहरू भइरहेका छन्। यस्ता महोत्सवले स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूको प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका हुन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।